सुरु गरौँ हैन, सुरु गरौँ। हिक्मतजी सुरु गरौँ हैन, असोजजी सुरु गरौँ। ल ओके, हेर्नुहोस् आज जति पनि क्वेसन छन् सबैजना ध्यान दिनु होला। आज जति पनि क्वेसन छ त्यो सबै हजुरहरूले मजाले गर्न सक्नुहुन्छन् र one of the most important chapter हो हैन। ग्रुपिङ अफ आइडेन्टिकल फिगर भनेको समान गुण भएको, समान विशेषता भएको चित्रहरूको हजुरहरूलाई के गर्नुपर्छन्, ग्रुप बनाउनु पर्छन्, पहिचान गर्नुपर्छन्। यो सबैको लागि, हरेक इक्जामको लागि यो चाहिँ इम्पोर्टेन्ट छ। हेर्नुहोस् यो आजको फर्स्ट क्वेसन, सबैजनाले ध्यान दिनुहोस् त। यो आजको फर्स्ट क्वेसन हो, सबैजना ध्यान दिनुहोस्। यसमा जुन यता फिगर दिएको छ यसलाई के गर्नुपर्छ सबैजना ध्यान दिनु। यो आइडेन्टिकल फिगरहरूको ग्रुप बनाउनु पर्छ। आइडेन्टिकल फिगरहरूको ग्रुप बनाउनुहोस् त, आइडेन्टिकल फिगरहरूको ग्रुप बनाउनुहोस्। ल भन्नुहोस्, आइडेन्टिकल फिगरहरूको ग्रुप बनाउनुहोस् त। अब हजुरहरूले कति फास्ट ग्रुप बनाउन सक्नुहुन्छन् हजुरहरूले मूल्याङ्कन गर्नुहोला हैन। ल यता हेर्नुहोस्, पहिला म एउटा क्वेसन गर्छु त्यसपछि हजुरहरूले ट्राई गर्नुहोला। हेर्नुहोस् सबैजनाले ग्रुप बनाउनुहोस्। हेर्नुहोस् सिम्पलबाट सुरु गर्न, जति बेला पनि हजुरहरूले के गर्नुहोला सिम्पलबाट सुरु गर्नुहोला। हेर्नुहोस् यो दुई भागमा, दुई भागमा बराबर दुई भागमा बाँडेको छ। यो 3 6 यसलाई पनि दुई भागमा बाँडेको छ, यसलाई पनि दुई भागमा बाँडेको छ। भने एउटा ग्रुप 3 5 र 6 बनेन, एउटा ग्रुप 3 5 6 बन्यो। 3 5 र 6 एउटा ग्रुप भनेको 3 5 6। त अब मलाई भन्नुहोस् त 3 5 6 कुनमा छ? हेर्नुहोस् यसमा छन् 3 5 6, यसमा पनि छन् 3 5 6। यसको अर्थ सी र डी के क्यान्सल। अब तपाईँलाई के गर्नुपर्छन्, अर्को ग्रुप बनाउनु पर्छन्। किन दुईटामा आयो 3 5 6, दुईटामा आयो, एउटामा यदि आएको भए ठिक, दुईटामा आयो 3 5 6 दुईटामा छ। अब अर्को ग्रुप बनाउनुहोस्, 4 बराबर भागमा ध्यान दिनुहोस् त, 4 बराबर भागमा यो यसलाई 4 बराबर भागमा डिभाइड छ, यो पनि 4 भागमा डिभाइड छ, यो पनि 4 भागमा डिभाइड छ। भनेको अर्को ग्रुप 2 4 र 9 भएन, अर्को ग्रुप 2 4 र 9 अर्को ग्रुप। अब खोज्नुहोस् त 2 4 9 कुनमा छ भन्नुहोस्। 2 4 9, 2 4 9 यो बीमा छ। यसकारण यसको आन्सर के हुन्छ, बी हुन्छ। अब एउटा ग्रुप आफै बन्यो 1 7 8, 1 7 8, यो 1 यो 7 र 8 हैन, सिङ्गल आकृति भएको, एउटै आकृति भएको, एउटै ज्योमेट्रिकल सेप छ। यसरी हजुरहरूलाई के गर्नुपर्छ, आइडेन्टिकल फिगरहरूको ग्रुप बनाउनु पर्छ। नेक्स्ट, ल भन्नुहोस्। ल अब हजुरहरूले ट्राई गर्नुहोस् त, यसको ठिक आन्सर कुन हुन्छ। ल हजुरहरूले ट्राई गर्नुहोस्। ल भन्नुहोस्, हजुरहरूले कति सेकेन्डभित्र ग्रुप बनाउन सक्नुहुन्छ र आन्सर भन्न सक्नुहुन्छ भन्नुहोस्। जनक सुनारजी भन्नुहोस् त, यस्मिता थापाजी भन्नुहोस्, सबैजनाले भन्नुहोस्, यस्मिता थापाजी सबैजनाले भन्नुहोस् त, यसको ठिक आन्सर कुन हुन्छ? डी आयो, डी आयो, डी आयो। भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ भन्नुहोस्। सबैजनाले ध्यान दिनुहोस्। पहिला हजुरले फर्स्ट स्टेपमा के गर्नुहोला, सामान्य साधारण विशेषता भएको हजुरहरूले के गर्नुहोला, ग्रुप बनाउनु होला, नत्र तपाईँहरू फस्न सक्नुहुन्छन्। जस्तै हेर्नुहोस्, एउटा ग्रुप कुन बन्छ, एक भित्र एउटा सर्कल छ, एउटा कुन 4 र अर्को 7 भयो एउटा ग्रुप, 1 4 7। मलाई भन्नुहोस् त 1 4 7 भएको चारवटा अप्सन छ। 1 4 7 भएको मतलब एउटा ग्रुप हाम्रो बन्यो 1 4 र 7 बन्यो एउटा ग्रुप। 1 4 7, 1 4 7 ग्रुप भएको के चारवटा अप्सन छ, एउटा मात्रै छ, that is answer. किन चक्कर काट्ने? यसरी हजुरहरूलाई ध्यान दिनुपर्छ हैन। अर्को ग्रुप तपाईँ बनाउन चाहनुहुन्छ भने बन्छ। हेर्नुहोस् अब 2 6 9, 2 6 9, हेर्नुहोस् यो 2 हेर्नुहोस् सबैजनाले, 2 6 9, 2 6 9, बाहिर एउटा सानो सेतो डट भएको, यसमा पनि सेतो डट छन्, यसमा पनि सेतो डट छन्, यसमा पनि सेतो डट छन्, बाहिर सेतो डट भएको हैन भनेको। अर्को ग्रुप हेर्नुहोस् त 3 5 8, अर्को ग्रुप बनेन 3 5 8, कर्भ भएको, कर्भ भएको, यसमा पनि कर्भ छ, यसमा पनि कर्भ छ, यसमा पनि कर्भ छन्। यसरी हजुरलाई के गर्नुपर्छन्, समान विशेषता भएको चित्रहरूको ग्रुप बनाउनु पर्छन्, समान चित्रको पहिचान गर्नुपर्छ। नेक्स्ट, ल भन्नुहोस् अब यसमा ग्रुप बनाउनुहोस् त। ल हजुरहरूले ट्राई गर्नुहोस् त। ल भन्नुहोस्, बनाउनुहोस् त। यसमा एउटा ग्रुप बनाउनुहोस्, एउटा ग्रुप बनाएर अप्सनमा खोज्नुहोस्। यो अरूभन्दा तपाईँ मजाले फास्ट गर्न सक्नुहुन्छन्, अरूभन्दा फास्ट गर्न सक्नुहुन्छन्, एकदमै ध्यान दिनुहोला। ग्रुप बनाएर अप्सनमा खोज्नुहोला। सी गुड, पहिला ग्रुप बनाउनुहोस्, साधारण ग्रुप, पहिला एउटा साधारण ग्रुप बनाउनुहोस्। भन्नुहोस् एउटा साधारण ग्रुप कुन बन्छन् पहिला मलाई भन्नुहोस् त। एउटा साधारण ग्रुप 2 4 6, एउटा भित्र अर्को भएको अनि दुईटा आकृति भएको बन्यो कुनै भन्नुहोस् त। 2 4 6, एउटा चाहिँ कुन 2 4 6 हैन, 2 4 6, 2 4 6 खोज्नुहोस् त। 2 4 6 यसमा पनि छ, 2 4 6 यसमा पनि छ, अरू कुनैमा छ 2 4 6 छैन। अब हेर्नुहोस् अर्को ग्रुप बनाउनुहोस्। अर्को ग्रुप भनेको कुन ग्रुप बन्छ? अर्को ग्रुप बन्छन् यो 5, त्यसपछि 7 र त्यसपछि 9। अर्को ग्रुप बनेन, 5 7 र 9 अर्को ग्रुप बन्यो। 5 7 9 कुनमा छ? यसमा छन्। 5 7 9 यसमा छ, यसकारण यसको ठिक आन्सर सी हुन्छ। यसरी हजुरहरूलाई के गर्नुपर्छन्? आइडेन्टिकल फिगरहरूको ग्रुप बनाउनु पर्छ। त्यही हो, समान विशेषता भएको चित्रहरूको समूह बनाउनु भनेको यही हो, अथवा समान विशेषता भएको चित्रहरूको पहिचान भनेको यही हो। नेक्स्ट, ल भन्नुहोस्, यसमा हजुरहरूले पत्ता लगाउनुहोस् त, यसलाई कति फास्ट गर्न सकिन्छन्? ल पत्ता लगाउनुहोस्। यसमा कुनै एउटा पहिला ग्रुप पत्ता लगाउनुहोस् र अप्सनबाट के गरिदिनुहोस्, टिक हानिदिनुहोस्। भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? ए गुड, आशाजी ए, ल सञ्जीव मण्डलजी 1 3 9 ए गुड गुड, यसको ठिक आन्सर ए हुन्छ। ल पहिला ग्रुप बनाउनुहोस्, कुनै एउटा साधारण ग्रुप हामी बनाउन सक्छौँ। जस्तै हेर्नुहोस्, छाया भएको, मैले छाया भएको यो 1 नम्बर, 3 नम्बर, 9 नम्बर सबैमा छाया भएको, स्याडो भएको। 1 3 9 कुनमा छ? यसमा देखिएन। 1 3 9 भनेको एउटा ग्रुप भनेको 1 3 9। अर्को ग्रुप हेर्नुहोस् त, अर्को ग्रुप कसरी बन्छ? यो ओपेन फिगर हेर्नुहोस्, यो पनि ओपेन फिगर हो, यो पनि ओपेन फिगर हो, यो पनि ओपेन फिगर हो। 2 4 6, अर्को ग्रुप भनेको 2 4 र 6, अर्को ग्रुप 2 4 6 पनि यसमा छ। हेर्नुहोस् त, 5 7 8, 5 7 8 दुईटा चित्र भएको, दुईटा आकृति भएको, 5 7 र 8 दुईटा आकृति भएको, यसकारण यसको ठिक आन्सर ए हुन्छ। यसरी हजुरहरूलाई सोच्नुपर्छ। नेक्स्ट, ल भन्नुहोस्, समान विशेषता भएको चित्रहरूको पहिचान गर्नुहोस् त, ग्रुप बनाउनुहोस् त। भन्नुहोस् 2 बनाउनुहोस् यसमा, भन्नुहोस् त यसको ठिक आन्सर कुन हुन्छ? भन्नुहोस्। ए गुड, यसको सञ्जीव मण्डलजी ए गुड, जनक सुनारजी ए गुड, माया लुटेलजी ए गुड। ल ध्यान दिनुहोस्, यसको ठिक आन्सर सबैजना ध्यान दिनुहोस् त। यो 1 र 4 समान विशेषता भएको चित्र हो, अथवा यो हामी यो 2 र 3 पनि हामी हेर्न सक्छौँ। 2 3 कुनमा छ हेर्नुहोस्, 2 3 यसमा छ, 2 3 यसमा छ। 1 4 कुनमा छ? एमा छ। That is answer. 1 र 4 यो सीमा छैन, यस यसको ठिक आन्सर 1 4 भनेको ए हुन्छ। यसरी हजुरहरूलाई सोच्नुपर्छ। नेक्स्ट, ल भन्नुहोस्, समान विशेषता भएको चित्रहरू बनाउनुहोस् त यसमा। भन्नुहोस् आशिक चौधरीजी, भन्नुहोस् समान विशेषता भएको चित्र बनाउनुहोस्। भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? आयो, यो त चाहिँ सबभन्दा सजिलो हो हैन। 3 4 7, तीनवटा भुजा भएको बन्द आकृति जसलाई हामी त्रिभुज भन्छौँ। 3 4 7 खोज्नुहोस् त, 3 4 7 कुनमा छ? 3 4 7 यसमा पनि छ, यसमा पनि छन्। 3 4 7, 3 4 7 यसमा पनि धेरैमा छन्, यसमा पनि 3 4 7 छ। ल अब हेर्नुहोस् अर्को, अब ग्रुप तपाईँलाई पत्ता लगाउनु पर्छ। एउटा ग्रुप भनेको 3 4 7, एउटा ग्रुप हाम्रो बन्यो 3 4 7। अर्को ग्रुप बनाउनुहोस्, अर्को ग्रुप वृत्तको, 2 वृत्तको, अर्को ग्रुप वृत्तको, अर्को ग्रुप यो 2, त्यसपछि यो 6 र 8, 2 6 र 8। अर्को ग्रुप 2 6 8 यसमा छ, 2 6 8। अरू कुनैमा छ? यसमा पनि 2 6 8 छ हैन।
3 4 7, यसमा पनि 3 4 7। अब यता हेर्नुहोस् त 1 5 9, 1 5 9, 1 हो, ए र बी सेम आयो अप्सन। यसकारण कुनैमा एमा यसको ठिक आन्सर एमा हान्नु होला। यसमा अलिकति होइन, यो चाहिँ ल ओके, ए र बी सेम आयो भने यसमा कुनै चेन्ज गर्नुपर्छ भनेको यो अलिकति होइन, यसकारण यसको ठिक आन्सर ए हुन्छ। नेक्स्ट, ल अब हेर्नुहोस्, ल पत्ता लगाउनुहोस्। अब यसमा समान विशेषता भएको चित्रहरूको पत्ता लगाउनुहोस् त, समान विशेषता भएको चित्रहरूको ग्रुप बनाउनुहोस् त, भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? ल भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ भन्नुहोस् त, पत्ता लगाउनुहोस् त। ध्यान अप्सनमा हेर्नु होला, अप्सनमा हेर्नुहोस् त, अप्सनमा हेर्नुहोस् त। एउटा ग्रुप दुईटा चित्रको छ, दुईटा चित्र, दुईटा चित्र, दुईटा चित्र, दुईटा चित्र, दुई दुईटाको ग्रुप छ, दुई दुईटाको ग्रुप छ, दुई दुईटाको ग्रुप छन्। गुड, दुई दुईटाको ग्रुप छन्। अब हेर्नुहोस् त 1 र 4, यो 1 र 4 एउटा ग्रुप बन्छ, 1 र 4, 1 र 4 एउटा ग्रुप बन्यो। कारण 1 र 4 एउटा ग्रुप बन्छन्, कारण 1 र 4 एउटा ग्रुप बन्यो, 1 र 4, 1 र 4 एउटा ग्रुप बन्यो। कारण हेर्नुहोस्, यसको यो ढोका रेक्ट्याङ्गल छ, ढोका हेर्नुहोस् त, ढोका रेक्ट्याङ्गल ढोका हो, यो झ्याल स्क्वायर चाहिँ झ्याल छन्, यो राइट साइडमा ढोका, यो चाहिँ झ्याल, यो माथि यो लाइन, यो माथि लाइन देखियो भनेको 1 र 4 समान छ। 1 र 4, 1 र 4, यसमा 1 र 4 छैन, यसमा पनि 1 र 4 छैन। अब हेर्नुहोस् 1 र 4। अब ध्यान दिनुहोस् त, यो 2मा दायाँतिर यो ढोका हो, यो बायाँतिर यो झ्याल हो। ढोका हेर्नुहोस्, ढोका हेर्नुहोस् त, भनेको यसमा 2 र 7 देखियो समान। यसको ढोकाको सेप हेर्नुहोस्, ढोकाको सेप भनेको 2 र 7। झ्याल हेर्नुहोस्, यो झ्याल वर्गाकार झ्याल छ, यता हेर्नुहोस् भनेको अर्को ग्रुप 2 र 7। अब अर्को ग्रुप हेर्नुहोस् त, अब 2 र 7, यसमा 2 र 7, 2 र 7 बीमा छ, 1 र 4मा 2 र 7 छैन भनेको बी आन्सर। 2 र 7 बीमा मात्रै छन्, यसमा छैनन्। यस्तै चाहिँ तपाईँले बनाउनु होला। जस्तै 3 र 5 हेर्नुहोस्, एउटा 3 अर्को 5 देखिएन, बायाँ साइडमा यसमा के छन्? ढोका छन्, रेक्ट्याङ्गल यता हेर्नुहोस् त स्क्वायर स्क्वायर झ्याल छन्। यसरी हजुरहरूले के गर्नुहोला? ग्रुप बनाउनु होला। नेक्स्ट, ल भन्नुहोस्, यसमा ग्रुप बनाउनुहोस् त। ल अब ट्राई गर्नुहोस् त, हजुरहरूले कति सेकेन्डभित्र यसमा ग्रुप बनाउन सक्नुहुन्छ, सबैजना ट्राई गर्नु, मूल्याङ्कन गर्नुहोस्। भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? भन्नुहोस् त यसको ठिक आन्सर ग्रुप बनाउनुहोस् त, भन्नुहोस्। डी, आशिक चौधरीजी डी भन्नुहोस्, कारण यसको ग्रुप चाहियो भन्नुहोस्। ल भित्र भी भएको गणेश छेत्रीजी, भित्र यो भी भएको एउटा ग्रुप 1 र 3 बन्छ, एउटा ग्रुप 1 र 3 बन्छ। हेर्नुहोस्, एउटा ग्रुप 1 र 3, यसमा छैन, यसमा छैन। अर्को ग्रुप बनाउनुहोस् त एउटा, त्यसपछि अर्को ग्रुप बन्छन् 2 4 5। आफै त्यसको बच्चा भित्र बच्चा छैन, देखिएन? सर्कल र सर्कलको बच्चा भित्र देखिएन? त्यस्तै यो स्क्वायर स्क्वायरको बच्चा छन् भित्र, ट्रियाङ्गल र ट्रियाङ्गलको बच्चा छन् भित्र, देखियो? त्यही हो यो 2 4 र 5 एउटा ग्रुप। 2 4 5 कुनमा छ? 2 4 5 यो डीमा छ, 2 4 5। यसकारण यसको ठिक आन्सर यो डी हुन्छ, हैन हासिक चौधरीजी? यसको ठिक आन्सर डी हुन्छ। नेक्स्ट, ल भन्नुहोस्, ग्रुप बनाउनुहोस् त। ल हजुर ट्राई गर्नुहोस् त, कति सेकेन्डभित्र गर्न सक्नुहुन्छ। ग्रुप बनाउनु होला, सबैजनाले ग्रुप बनाउनुहोस् त, सबैजनाले ग्रुप बनाउनुहोस् त। सिम्पल ग्रुप बनाउनु होला, नत्र तपाईँहरू फस्न सक्नुहुन्छ। सिम्पल ग्रुप बनाउनु होला, सिम्पल ग्रुप बनाउनुहोस्, सिम्पल ग्रुप बनाउनुहोस् त। भनेको एउटा के 5 7 र 9 को एउटा सिम्पल ग्रुप बन्यो। 5 7 9 कुनैमा छ? 5 7 9 के यसमा देखियो? 5 7 9 यसमा देखियो भनेको टिक हानिदिने बी। भन्नुहोस् त, 5 7 9 यसमा देखियो, ठिक छ। 5 7 9, ल बी भनेको आन्सर बी। अर्को ग्रुप बनाउने, अर्को ग्रुप बनाउने भन्नुहोस् त, अर्को ग्रुप 5 7 9 एउटा ग्रुप बन्यो। अर्को ग्रुप भित्र दुईटा, एउटा चाहिँ यो 2, यो 4 र यो 6 हैन, दुईटा आकृति 2 4 6, भित्र र बाहिर दुईटा आकृति 2 4 6 देखियो। यो 2 4 6 भनेको त्यही हो, भनेको अर्को त आफै भन्छन्। यो 1 3 र 8 सिङ्गल सिङ्गल ज्यामितीय आकृति भएको। नेक्स्ट ल भन्नुहोस्, यसमा बनाउनुहोस् त, यसमा ग्रुप सबैजनाले यसमा ग्रुप बनाउनुहोस् त। यो one of the most important chapter हो, यसबाट प्राय क्वेसन सोध्छन्, सबैजनाले विचार गर्नुहोला। भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? भन्नुहोस् यसको ठिक आन्सर मलाई चाहियो। ए ए 3 6 9 3 6 9 गुड। यसरी हजुरलाई के गर्नुपर्छ, ग्रुप बनाउनु पर्छन्। 3 6 9 चार भागमा, चार भागमा 3 6 9 कुनमा छ? 3 6 9 यसमा 3 6 9 कता गयो? 3 6 9 3 6 9 यसमा छ, अरूमा छैन। 3 6 9 3 6 ए 3 6 7 3 6 7 गुड, 3 6 7 गुड, 3 6 7 गुड। ल 3 6 7। अब अर्को ग्रुप मलाई भन्नुहोस्, अर्को ग्रुप 2 4 8, यो 2 4 र 8 ज्यामितीय आकृति हैन, 2 4 8, अर्को ग्रुप 2 4 8। अब हजुरहरूले भन्न सक्नुहुन्छ 1 5 9, भन्नुहोस् त 1 5 9 को एउटा ग्रुप बन्यो, कारण सोच्नुहोस् त किन 1 5 र 9 को एउटा ग्रुप बन्यो। 1 5 9 को कारण चाहियो, सोच्नुहोस् त कारण किन छ। यो 1 5 र 9 को एउटा ग्रुप बन्यो, उनीहरूसँग समान विशेषता के छ? समान विशेषता, समान विशेषता गुड। सबैजनाले ध्यान दिनुहोला, सबैमा यता के छन्? कर्भ छ, सबैमा कर्भ छन् माथि। अथवा यसरी पनि भन्न सक्नुहुन्छन्, यो 3D figure होइन, यो 3D हो, यो पनि 3D हो, हजुरले ध्यान दिनुहोला, यो पनि 3D हो, यो पनि 3D हो, 3D figure हो हैन। यसरी पनि हजुरले भन्न सक्नुहुन्छ। नेक्स्ट ल भन्नुहोस्, यसमा समान विशेषता भएको जितेन्द्रजी 3D semi circle, good good. अब यसमा पत्ता लगाउनुहोस् त, यसमा कुन हुन्छ ग्रुप? एउटा ग्रुप भन्नुहोस्, मान सिंह धामीजी एउटा ग्रुप, हजुरले कम्तीमा एउटा ग्रुप हजुरले कमेन्ट्स गर्नुहोस् त, एउटा ग्रुप भन्नुहोस्। 1 3 1 3 5 गुड, 1 3 5 एउटा, 1 3 5 गुड, 1 3 र 5 हैन, 1 3 5 सबै कर्भ भएको सर्कल छन् या त अर्ध सर्कल हैन, अर्धवृत्त छन् सर हैन, वृत्त अथवा अर्धवृत्त कर्भ भएको। ल यो सबै तीनवटा लाइन भएको, यो 1 3 र 5 कर्भ भएको। यो भन्दा पनि सिम्पल 1 3 5 खोज्नुहोस् त, 1 3 5 यसमा छ, 1 3 5 यसमा छन्, अरूमा 1 3 5 छैन, भनेको यो कट यो कट। अब तीनवटा भुजा भएको, तीनवटा भुजा भएको यो 2, यो 6 र यो 8, तीनवटा भुजा भएको 2 6 8, 2 6 8 पनि छ यसमा, 2 6 8 यसमा पनि छ, 2 6 8 यसमा पनि छ, 2 6 8 यसमा पनि छ हैन, 2 6 8 यसमा, 1 3 5। ल ध्यान दिनुहोस्। अब 4 7 हैन, अब चाहिँ चारवटा भुजा भएको 4 7 8 भने हजुरलाई के गर्नुपर्छ, यो एमा यसमा एउटामा टिक हानिदिनुहोस्। ल ओके नेक्स्ट 1 3 5 2 यता यो 2 6 8 यसमा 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 2 6 8 छैन, 2 6 8 यो गलत हो, भनेको सी सी सी। 4 7 9 4 7 9 यसमा छन्, 4 7 9। यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। ए रङ छन्, गुड, ए 2 6 8। ल ओके नेक्स्ट भने यसको ठिक आन्सर सी हुन्छ हैन, यसको ठिक आन्सर सी। नेक्स्ट ल भन्नुहोस्, यसमा एउटा ग्रुप हजुरहरूले पत्ता लगाउनुहोस् त, एउटा ग्रुप हजुरहरूले पत्ता लगाउनुहोस्। पहिला एउटा ग्रुप, एउटा ग्रुपबाट हामी अप्सनलाई के गर्न सक्छौँ, इलिमिनेट गर्न सक्छौँ। एउटा ग्रुप एउटा ग्रुप कुन? यो 3 6 र 9 एउटा ग्रुप बन्छ। 3 6 9, 3 6 र 9 एउटा ग्रुप। 3 6 9 खोज्नुहोस् त कुनमा छ? 3 6 9 यसमा देखियो, अरूमा छ? 3 6 9 यसमा छैन, 3 6 9 छैन, बीमा देखियो भनेको बी आन्सर हैन, एकैचोटि बी आन्सर। अर्को ग्रुप पनि पत्ता लगाउने, हेर्नुहोस् त, चारैतिर सेतो भएको, चारैतिर सेतो बाटो, चारैतिर सेतो बाटो, 1 5 7, 1 5 त्यही ग्रुप हो यो, 1 5 7 भनेको त्यही ग्रुप हो। 2 4 8, 2 यता हेर्नुहोस् त अब 2 4 र 8, दुईटा चित्र, दुईटा फिगर, एउटा भित्र अर्को हैन, भनेको 2 4 8, त्यही हो यो बी। यसरी हजुरहरूलाई के गर्नुपर्छ? सोच्नुपर्छ। नेक्स्ट, ल भन्नुहोस्, यसमा हजुरहरूले पत्ता लगाउनुहोस् त, यो चाहिँ यस्तो फिगर हो, यो एरो हो, हजुरले ध्यान दिनु सबैजनाले, यो यस्तो छन्। ल यसको ठिक आन्सर कुन हुन्छ भन्नुहोस्, यसको ठिक आन्सर कुन हुन्छ? पहिला एउटा ग्रुप पत्ता लगाउनुहोस् त, एउटा ग्रुप पहिला चाहिँ एउटा ग्रुप पत्ता लगाउनुहोस्, एउटा ग्रुप पत्ता लगाउनुहोस्, पहिला एउटा ग्रुप पत्ता लगाउनुहोस्। ल मलाई भन्नुहोस् त, यो 1 5 र 8, 1 5 8 किन छ एउटा ग्रुप? मलाई भन्नुहोस् त, 1 5 र 8 एउटा ग्रुप किन बन्यो? कारण मलाई चाहियो। 1 5 8 यसमा पनि छैन, 1 5 8 यसमा पनि छैन, यसमा पनि छैन, 1 5 8 किन? 1 5 8 एउटा ग्रुप कारण। Good, equal part, good Janak Sunarji, good, equal पार्टमा divide छन्। हेर्नुहोस्, यो होरिजेन्टल लाइनले माथि र तल इक्वल पार्ट गरिदियो, यो होरिजेन्टल लाइनले माथि र तल इक्वल पार्ट, यो होरिजेन्टल लाइनले माथि र तल इक्वल पार्ट, गुड, एउटा बन्यो। अब त हाम्रो अर्को ग्रुप कुन बन्छ? 2 3 र 9 बन्छन्। अर्को ग्रुप 2 3 9 बन्छन्, यही हो यो 2 3 9। अर्को ग्रुप हाम्रो 2 3 र 9 बन्छ हैन, इन्टरसेक्ट गरेको छ 2 3 9 भनेको आन्सर ए। यसरी हजुरहरूलाई सोच्नु पर्छ। नेक्स्ट, ल भन्नुहोस्, ल यसमा पहिला एउटा ग्रुप बनाउनुहोस् त, एउटा ग्रुप, कुनै एउटा ग्रुपलाई सिम्पल ग्रुप बनाउनुहोस् त। यसमा पहिला एउटा सिम्पल ग्रुप बनाउनु होला, एउटा सिम्पल ग्रुप, गुड, एउटा सिम्पल 4 6 9, एउटा सिम्पल ग्रुप 4 6 9, एउटा सिम्पल ग्रुप हैन, 4 6 9। अर्को ग्रुप बनाउनुहोस् त, 4 6 9, सबैमा भित्र 3 3 वटा लाइन छ। अब कर्भ हेर्नुहोस्, ध्यान दिनु होला, एउटा कर्भ जुन हुन्छ न, हेर्नुहोस्, एउटा कर्भ यो जुन सेन्टर जुन छन्, सेन्टरबाट बाहिरतिर ओपेन भएको, यो बाहिरतिर ओपेन भएको, यो एक किसिमको कर्भ हुन्छन्। एउटा कर्भ हुन्छन् सेन्टरतिर ओपेन भएको, हेर्नुहोस् त, सेन्टरभन्दा बाहिर ओपेन भएको कुन कुन फिगर छ? सेन्टरभन्दा बाहिर हेर्नुहोस्, यो सेन्टर छ भने सेन्टरभन्दा बाहिर छ, यसमा सेन्टरभन्दा बाहिर ओपेन छ, यसमा पनि सेन्टरभन्दा बाहिर ओपेन छ, सेन्टरभन्दा बाहिर ओपेन छ भनेको 1 2 र 5। अर्को ग्रुप 1 2 5 बन्यो, अर्को ग्रुप 1 2 5, भन्नुहोस् कुनमा छ? गुड, 1 2 5, 1 2 5, यसमा छ 4 6 9 पनि यसमा छ 3 7 8, 3 7 8, सेन्टरतिर ओपेन भएको कर्भ, सेन्टरतिर, यसमा हेर्नुहोस् त सेन्टरतिर ओपेन छ, यसमा पनि हेर्नुहोस् सेन्टरतिर ओपेन छ, यसमा पनि हेर्नुहोस् त सेन्टरतिर ओपेन छ, यस्तो कर्भ छ। यो माथिबाट होस् कि तल्लोबाट होस् सेन्टरतिर ओपेन छ, यसकारण यसको ठिक आन्सर ए हुन्छ। यसरी हजुरहरूले विचार गर्नुहोला र यसरी यदि तपाईँहरूले सोच्नुभयो भने निश्चित बुझ्नुहोस् तपाईँ अरूभन्दा बढी मिलाउन सक्नुहुन्छ इक्जाममा। ल अब भन्नुहोस्, यसको अब ग्रुप बनाउनुहोस् त, यसमा ल बनाउनुहोस्, यसको एउटा ग्रुप बनाउनुहोस्, यसको आन्सर निकाल्नुहोस् त, कसरी निकाल्न सक्नुहुन्छ भन्नुहोस्। ल भन्नुहोस् त चित्रा विष्टजी, यसको ठिक आन्सर कुन हुन्छ? 2 3 4, कारण 2 3 4, हेर्नुहोस् यो 2 3 4, कारण चाहियो मलाई, 2 3 4 1 2 5, एउटा आयो 1 2 5, एउटा ग्रुप आयो, हेर्नुहोस् 1 2 5 आयो एउटा ग्रुप, एउटा आयो 1 5 8, एउटा आयो ग्रुप 1 5 8। हेर्नुहोस् कति फरक फरक ग्रुप छन्, 1 5 8, एउटा आयो 1 2 8, एउटा आयो 1 2 8, 1 2 8 एउटा ग्रुप। भन्नुहोस् त आउँछ, यसरी हुन्छ। यो चाहिँ 2 चाहिँ के 3सँग 4सँग र 2 8सँग र 1सँग पनि ग्रुप बनाउँछ। यो 2 के 1 र 5सँग पनि ग्रुप बनाउँछन्। यो 5ले 2सँग र 5ले 8 र 1सँग पनि ग्रुप बनाउँछ। भन्नुहोस्, लजिक चाहियो, लजिक भने यसरी सोच्नुभयो भने यो गलत हुन्छन्। ल भन्नुहोस्, कारण चाहियो, कारण, कारण भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? ल ओके, गुड गुड। यता हेर्नुहोस् त, 2 5 7 सेमी सर्कल भएको, 2 5 7 सेमी सर्कल भएको आयो, 2 5 7 सेमी सर्कल भएको, 2 5 7 सेमी सर्कल भएको, 2 5 7 गुड सेमी सर्कल भएको, सेमी सर्कल भित्र छ कि बाहिर छन्? 2 5 7 सेमी सर्कल भएको। हेर्नुहोस् यता, यसमा पनि एउटा सेमी सर्कल छ, यसमा पनि सेमी सर्कल छ, यसमा पनि सेमी सर्कल छन्। त एउटा ग्रुप बन्यो 2 5 7, एउटा ग्रुप। अर्को ग्रुप बनाउनुहोस्, ट्रायङ्गल भएको ग्रुप बनाउनुहोस् त। अब सेमी सर्कल भएको 2 5 7 कतै छ यसमा? 2 5 7 यसमा छ। अरू कुनैमा छ 2 5 7 अरू कुनैमा? ल भन्नुहोस्, अब कुन बनाउने भन्नुहोस् त, अरू अब कुन बनाउने भन्नुहोस् त। 2 5 7 1 3 6। हेर्नुहोस् अब 1 3 6 को बनाउनुहोस् त, 1 3 र 6, 1 3 6 किन बन्छ यो? 1 3 र 6, 1 यो 3 3 कहाँ, यो 3 र 6 किन बन्यो भन्नुहोस् त? 1 3 6 किन बन्यो? सबैमा फुल छन्, सेमी सर्कल होइन, यसमा सर्कल छ, सर्कल छ, त्यही हो 1 3 6, 1 3 र 6 सबैमा सर्कल छ। अब हेर्नुहोस् 4 7 4 8 9, 4 8 9, 4 8 र 9 सबैमा ट्रायङ्गल छ, 4 8 9 सबैमा ट्रायङ्गल, यसमा पनि ट्रायङ्गल, यसमा पनि ट्रायङ्गल, यसमा पनि ट्रायङ्गल। यस कारण यसको ठिक आन्सर सी हुन्छ। तपाईँ अर्को तरिकाले बनाउनुहोस्, एउटा ग्रुप बन्छन् अर्को ग्रुप बन्दैन। यसरी हजुरहरूले सोच्नुहोला र यसरी तपाईँहरूले सोच्नुभयो भने तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छन्। त्यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै आजको क्लास यहीँ समाप्त गरौँ। ल आज यति गरौँ होइन। ल ध्यान दिनुहोस्, भोलि हाम्रो युट्युबमा सम्भव छैन होइन, भोलि हाम्रो क्लास डिस्टर्ब हुन्छन्। एकैचोटि अब हामी बिहिबार भेट्छौँ। ल ओके, नेक्स्ट। सबैजना ध्यान, भोलि हाम्रो क्लास हुँदैनन्, एकैचोटि अब हामी बिहिबार भेट्छौँ, बिहिबार शुक्रबार भेट्छौँ अब। ल ओके, आज यति गरौँ। यसको ठिक आन्सर कुन हुन्छ? सबैजनाले ध्यान दिनुहोला। मिररको जुन पोजिसन जुन छ, ध्यान दिनुहोस् त, मिररको जुन पोजिसन छन् यता छन्, मिररको पोजिसन हेर्नुहोस्, मिररको पोजिसन यता छन्। भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? भन्नुहोस् सबैजनाले, यसको ठिक आन्सर कुन हुन्छन्? मिररको पोजिसन यता हो, हजुरहरूले एकदमै ध्यान दिनुहोला। ल भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? गुड, हैन, यो सबैभन्दा सजिलो हो यो। यसको ठिक आन्सर यो, किनभने यो फिगर यो माथिको माथि यो त हुनै सक्दैन, यो गलत, यो पनि त हुनै सक्दैन। हेर्नुहोस् यो तल छ, यो माथि कहाँबाट जान्छन्, गलत, यो दुवै तल कहाँबाट आउँछन् भनेको यो ए। यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल अब भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? सबैजनाले अब भन्नुहोस् त यसको ठिक आन्सर कुन हुन्छ? भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छन्? सबैजनाले कमेन्ट्स गर्नुहोस्। हजुरहरूले एकदमै ध्यान दिनुहोला। ल हजुरहरूले कमेन्ट्स गर्नुहोस् त यसको ठिक आन्सर कुन हुन्छ? हेर्नुहोस् सबैजनाले यो टाढा हो, यता पनि टाढाबाट सुरु गर्नुपर्छन्, टाढाबाट नजिक। हेर्नुहोस् यता टाढाबाट नजिक, त यता पनि टाढाबाट नजिक, यता पनि 1 2 3 4, त त्यही हो यो 1 3 र यता के यो 4 हैन। यस्तो हुन्छन्, ध्यान दिनुहोला, यस्तो हुन्छन् भनेको यो कट, यो त हुन सक्दैन, यो हुन सक्दैनन्। या त आन्सर ए हुन्छ या त आन्सर डी हुन्छ। अब विचार गर्नुहोस्, मलाई अब यसको कोड चाहियो, यसको मलाई इमेज चाहियो त हेर्नुहोस् यो डब्लु यता हेर्नुहोस् टाढातिर ओपेन छ भने यसमा पनि के हुन्छन्, यो टाढातिर ओपेन हुन्छ, यो टाढातिर ओपेन हुन्छ, टाढातिर ओपेन हुन्छन्। त्यसपछि हेर्नुहोस् त यो आई, त्यही हो यो आई। अब हेर्नुहोस् यो यनको इमेज यता यो डी हुन सक्दैन, किनभने यनको इमेज यता यो यन छन्, यनको इमेज कुन हुन्छन्, यस्तो हुन्छन्। हेर्नुहोस् भने यसको ठिक आन्सर ए हुन्छ, यसको ठिक आन्सर ए। यसरी हजुरहरूलाई के गर्नुपर्छ, विचार गर्नुपर्छ। हेर्नुहोस् यनको यता हेर्नुहोस् त यो टाढाबाट यो नजिक हो, यसमा पनि यो टाढाबाट के हुन्छन्, नजिक हुन्छन्, टाढाबाट नजिक हो। यस कारण यसको ठिक आन्सर ए हुन्छ। यसरी हजुरहरूले विचार गर्नुहोला। नेक्स्ट, ल भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छन्, सबैजनाले कमेन्ट्स गर्नुहोस् त। युवराज जोशीजी भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ, सबैजनाले कमेन्ट्स गर्नुहोस् यसको ठिक आन्सर कुन हुन्छन् भन्नुहोस् त। मिरर यता छ, मिरर यता छ, हजुरहरूले ध्यान दिनुहोला, मिरर यता छ, यसको ठिक आन्सर कुन हुन्छ भन्नुहोस्। यसको ठिक आन्सर यो त बी त हुन सक्दैनन्, ए हुन सक्दैनन्। ध्यान दिनुहोस् सबैजनाले ध्यान दिनुहोस् त। हेर्नुहोस् यो मिररको यो नजिकमा छ यो कालो भने यता पनि मिररको नजिकमा यतातिर कालो हुनुपर्छ, यतातिर सीमा पनि छ डीमा पनि छ। हेर्नुहोस् त्यसपछि विचार गर्नुहोस् यो दुवै कालो, यो कालोतिर फर्केको छ, यसमा दुवै कालो, दुवै कालो कालोतिर फर्किनुपर्छ, यसमा छ दुवै कालो कालोतिर फर्केको, यसमा एउटा कालो यतातिर फर्केको छ भने एउटा कालो यतातिर फर्केको छ। यस कारण यसको सी आन्सर भन्नुभयो भने यो गलत हुन्छ, यसको ठिक आन्सर डी हुन्छ। यसरी हजुरहरूलाई के गर्नुपर्छ, सोच्नुपर्छ। नेक्स्ट, ल भन्नुहोस् यो चाहिँ संसारकै सबभन्दा सजिलो हो हैन आशाजी, भन्नुहोस् त यसको ठिक आन्सर कुन हुन्छ? यो संसारकै सबभन्दा सजिलो हो, यसको ठिक आन्सर ए हुन्छ हैन। नेक्स्ट, अब भन्नुहोस् यसको ठिक आन्सर भन्नुहोस्, यसको मिरर इमेज कुन हुन्छ भन्नुहोस्। यसको यो जुन दिएको फिगर जुन छ, यो दिएको फिगरको ए बी सी र डी मध्ये मिरर इमेज कुन हुन्छ भन्नुहोस्। यता यो राइटमा छ कालो भने इमेजमा लेफ्टमा हुनुपर्छ, लेफ्टमा यसमा छैन, लेफ्टमा यसमा छैन। यो कट या त बी हुन्छन् या त डी हुन्छन्। अब हेर्नुहोस् यो दुईवटा ट्रियाङ्गल राइटमा छ, दुईवटा ट्रियाङ्गल लेफ्टमा हुनुपर्छ, तर यसमा छ दुईटा ट्रियाङ्गल लेफ्टमा छ छैन। यता हेर्नुहोस् न, दुईटा ट्रियाङ्गल राइटमा छ भने यसको इमेजमा दुईटा ट्रियाङ्गल लेफ्टमा हुनुपर्छन्, लेफ्टमा हुनुपर्छन्, यस कारण लेफ्टमा हुनुपर्छन्। राइटमा दुईटा ट्रियाङ्गल छन्, लेफ्टमा हुनुपर्छन्, यसमा लेफ्टमा छैन, यो कट भनेको आन्सर बी। यसरी हजुरहरूलाई के गर्नुपर्छन्, इलिमिनेट गरिदिने र जुन सामान्य कन्सेप्ट छन् यो सामान्य कन्सेप्टबाट तपाईँ मजाले पत्ता लगाउन सक्नुहुन्छ जस्तो सुकै मिरर इमेज। नेक्स्ट, ल भन्नुहोस् यसको मिरर ध्यान दिनुहोस्, यसमा जुन मिरर जुन छन् यता छ, हेर्नुहोस् त मिरर यता हो, सबैजना ध्यान दिनु होला, मिररको पोजिसन यता छ, यो हजुरले एकदमै ख्याल गर्नु होला। मिरर यता अब राख्नुभयो भने यता मिरर यदि तपाईँले सोच्नुभयो भने यो गलत हुन्छन्, अथवा यता मिरर तपाईँले सोच्नुभयो भने यो गलत हुन्छन्। यता चाहिँ मिररको पोजिसन माथि दिएको छन्, विचार गर्नुहोस्, मिररको पोजिसन माथि दिएको छ भने हजुरहरूले एकदमै ध्यान दिनुहोला, यो वाटर इमेज हो, मिररको पोजिसन माथि छ, हेर्नुहोस् यो माथि छ भने हजुरहरूले ध्यान दिनुहोला, माथि छ भने यता ध्यान दिनुहोस् त, मिरर इमेज यता माथि छ। हेर्नुहोस् यो मिररको नजिकमा छ यो डट भने यता पनि मिररको नजिकमा हुन्छन् यो डट। हेर्नुहोस् यो भने यसको ठिक आन्सर यो हुन्छन्। कुनमा छ यो आन्सर? सीमा छ। That is answer. यसरी हजुरहरूलाई सोच्नुपर्छन्। यता हुँदैन, यो डी हुन्छन्, यता हुन्छन् यो डट। हेर्नुहोस् त यता यो नजिकमा छ भने यो पनि, यो नजिकमा छ भने यो पनि नजिकमा हुनुपर्छन् भने यसको ठिक आन्सर सी हुन्छ। डी भन्नुभयो भने गलत हुन्छ। यो कुरा हजुरले एकदमै ख्याल गर्नुहोला। नेक्स्ट, ल भन्नुहोस्, मिरर यता छ, ध्यान दिनुहोस् त, मिरर यता हो, मिररलाई ध्यान दिनुहोस्, मिररको पोजिसनलाई ध्यान दिनुहोस्। मिरर यता छ भन्नुहोस्, यो लाइन मिररको नजिकमा छ त यो लाइन मिररको नजिकमा हुन्छ। हेर्नुहोस् यो नजिकमा हुन्छ भनेको यो लाइन तल हुनुपर्छन्, यो लाइन माथि छन्, यसमा कट। या त आन्सर सी हुन्छन् या त आन्सर डी हुन्छ। अब हेर्नुहोस् यो जुन, हेर्नुहोस् यो जुन छन् यो कर्नर टाढा छन्, मिरर भन्दा यो टाढा हो, यो पार्ट हेर्नुहोस्, यो पार्टको म कुरा गर्दैछु, यो पार्टको मिरर भन्दा टाढा छ, यसमा पनि मिरर भन्दा टाढा हुनुपर्छन्, मतलब यतातिर हुनुपर्छन्, यतातिर हुनुपर्छन्, यो पार्ट यतातिर यो पार्ट हुनुपर्छन्, यसमा पनि यतातिर छन्, हेर्नुहोस् त यतातिर छन् यसमा पनि। त्यसपछि हेर्नुहोस् यो पार्ट यतातिर छ, हेर्नुहोस् यो पार्ट यतातिर छ, यो पार्ट यतातिर हुनुपर्छ, यो पार्ट बायाँतिर हुनुपर्छ, यसमा छन् यो बायाँतिर, हेर्नुहोस् यसमा छन् बायाँतिर, भनेको यो सी चाहिँ के हुन्छन्? गलत हुन्छ। यसको ठिक आन्सर डी हुन्छन्, यसको ठिक आन्सर डी। यसरी हजुरहरू ध्यान दिनुहोला। हो, यो चाहिँ लेफ्टमा हुनुपर्छन्, यो पार्ट यता हुनुपर्छन्, यसमा चाहिँ यो चाहिँ ओ चाहिँ यता छन्। गुड, भनेको यो गलत। नेक्स्ट, अब भन्नुहोस् मिरर यता छन्, माथि छ, ध्यान दिनुहोला, मिरर माथि छ, मिररको पोजिसन हेर्नुहोला, मिररको पोजिसन अनुसार हजुरलाई के गर्नुपर्छन्? सोच्नुपर्छन्। यसको ठिक आन्सर कुन हुन्छ? हेर्नुहोस् यो डट नजिकमा छ त यो डट नजिकमा हुनुपर्छ, भनेको यो गलत, यो त हुन सक्दैनन्, यो हुन सक्दैनन्, भनेको यो डी। यसरी हजुरहरूले के गर्नुहोला? विचार गर्नुहोला। यो नजिकमा छ, हेर्नुहोस् यो यसरी हजुरलाई सोच्नुपर्छन्, माथि बन्छन् यसको इमेज, भने यो नजिकमा त यो पनि नजिकमा, यसरी हजुरलाई भनेको आन्सर कुन हुन्छन्? डी हुन्छन्। नेक्स्ट, ल भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छन्? मिरर यता हो, ध्यान दिनुहोला, हेर्नुहोस् ओपेन पार्ट के छ? नजिकमा छ, मिररको नजिकमा छन् ओपेन पार्ट, त यता पनि के गरिदिनुहोस्, ओपेन पार्ट मिररको नजिकमा हुन्छन्, ओपेन पार्ट मिररको नजिकमा भनेको यस्तो हुनुपर्छन्, यस्तो सीमा छ। That is answer. भएन? डी, डी भन्नुभयो भने गलत हुन्छन्। हो, सबभन्दा इजी हो यो। नेक्स्ट, ल भन्नुहोस् अब यता मिरर यता छ, हेर्नुहोस् त मिरर तल्ल छ, ध्यान दिनुहोला, मिरर तल्ल छ भने इमेज यता बन्छ, हेर्नुहोस् यता बन्छन्। अब हजुरहरूले कसरी सोच्नुहोला, हेर्नुहोस् यो यसको इमेज भनेको यो हो भने नजिकबाट टाढा, यसमा नजिकबाट टाढा, यो लाइन भनेको यता, यो लाइन भनेको यता। हेर्नुहोस् अब यो पार्ट जुन छन् नजिकतिर छ, यो पार्ट जुन छन् मिररको नजिकतिर, यसमा यो पार्ट के हुन्छन्? मिररको नजिकतिर जान्छन्, भनेको यो आन्सर हुन्छन्। भन्नुहोस् कुनमा छन् यो? डीमा, that is answer. यसरी हजुरहरूलाई के गर्नुपर्छन्? सोच्नुपर्छ। यो हो मिरर इमेज। नेक्स्ट, ल भन्नुहोस् मिरर यता छन्, तल्ल छन् मिरर, ध्यान दिनुहोस् त मिरर तल्ल छन् भने यसको इमेज चाहिँ यता बन्छन्, यता बन्छन् यसको इमेज। हेर्नुहोस् यो टाढा हो, मिरर भन्दा यो टाढा हो भने यसमा पनि मिरर भन्दा यो टाढा बन्छन्, यो टाढा बन्छन्, मिरर भन्दा यो पार्ट जुन छन् त्यो टाढा बन्छन्, यो टाढा भनेको तल्ल। यो गलत, यो गलत, या त सी हुन्छन् या त डी हुन्छ। यो पार्ट टाढा छ भने यो पार्ट टाढा, यो कालो पार्ट लेफ्टमा छ, यसमा पनि लेफ्टमा कालो पार्ट बन्छन्, यसमा कालो पार्ट लेफ्टमा छ। That is answer. यसरी हजुरहरूले सामान्य कन्सेप्टबाट यो चाहिँ मिरर इमेज गर्न सकिन्छन्। यो सबभन्दा नन भर्बलको सबभन्दा सजिलो च्याप्टर अन्तर्गत पर्छन् यो मिरर इमेज भनेको र वाटर इमेज भनेको। नेक्स्ट, ल भन्नुहोस् यता छन्। मिररको पोजिसन हेर्नु होला, मिररको पोजिसन यता बन्छन्, हेर्नुहोस् मिररको पोजिसन हो, यता बन्छन् इमेज, ध्यान दिनुहोस्। ल यता यो टाढा छ, हेर्नुहोस् त यो टाढा हो भनेको मिरर भन्दा यो टाढा हुन्छन्, यो लाइन टाढा छ, यो टाढा हुन्छन्। हेर्नुहोस् यो यता यो यक्स जस्ताको त्यस्तै। यता हेर्नुहोस् यो यलको, यता हेर्नुहोस् त यलको यो पार्ट नजिक छ भने यसमा पनि यो पार्ट के हुन्छ, नजिक बन्छन्। हेर्नुहोस् यो यता ध्यान दिनुहोस् त, यो यलको यो पार्ट नजिकमा छ त यो पार्ट नजिकमा जान्छन्, मिररको नजिकमा जान्छन् यो। त यक्स टिएक्स यस्तो बन्छ। हेर्नुहोस् कुनमा छ यस्तो भन्नुहोस् त, टिएक्स कुनमा छ, सीमा, that is your answer. यसरी हजुरहरूलाई के गर्नुपर्छ, सोच्नुपर्छ। नेक्स्ट, ल भन्नुहोस्, मिरर यता हो, मिररको पोजिसन हेर्नुहोला, सबैजनाले मिररको पोजिसन हेर्नुहोला। भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ, यसको ठिक आन्सर कुन हुन्छ? यो बेस चाहिँ नजिकमा छ, यो भित्र त यस्तो हुन्छन्, भित्र त जस्ता आएको त्यस्तै। हेर्नुहोस् यता यो बेस नजिकमा छ भने यता पनि बेस नजिकमा हुन्छन्। भर्टेक्स टाढा छ, यसमा पनि भर्टेक्स टाढा हुन्छन्, मिररभन्दा टाढा हेर्नुहोस् न, टाढा हुन्छन्। यो डट चाहिँ टाढामा छ, यो डट टाढामा हुन्छन्, यस्तो हुन्छन्। भन्नुहोस् यस्तो कुनमा छन्, सीमा छ, that is your answer. यसरी हजुरहरूलाई सोच्नुपर्छ र यसरी सोच्नुभयो भने मिरर इमेज जस्तो सुकै मिरर इमेज, मिरर जहाँ राखे पनि, लेफ्टमा राखे पनि, राइटमा राखे पनि, टपमा राखे पनि, बटममा राखे पनि, जहाँ राखे पनि तपाईँ गर्न सक्नुहुन्छ। नेक्स्ट, ल भन्नुहोस् मिरर यता छ, ध्यान दिनु होला, मिरर यता छ, सबैजनाले ध्यान दिनुहोस्, यसको ठिक आन्सर कुन हुन्छ सबैजनाले भन्नुहोस् त। यो हो यता मिरर इमेज। ल अब यता हेर्नुहोस्, सबैजनाले विचार गर्नुहोस्, यो भित्रको ट्रायङ्गल पहिला विचार गर्नुहोस् त। हेर्नुहोस् यो भर्टेक्स टाढा छ त पहिला यो भर्टेक्स टाढा हुन्छ, यो बेस नजिक छ, यो बेस नजिक हुन्छ, यस्तो ट्रायङ्गल हुन्छन्। पहिला विचार गर्नुहोस्, पहिला यस्तो ट्रायङ्गल हुन्छन्। यो गलत, यो गलत, हेर्नुहोस् यो गलत, यो गलत। ट्रायङ्गलबाट हेर्नुहोस् यो ट्रायङ्गल यस्तो हुन्छन्, यसको इमेज चाहिँ यस्तो हुन्छन्, भनेको बीमा छ, that is your answer. यसरी हजुरहरूलाई के गर्नुपर्छन्, सोच्नुपर्छन्। हेर्नुहोस् आएन, त्यसपछि विचार गर्नुहोस्, यो नजिकमा छ, यता हेर्नुहोस् यो लाइन, यो लाइन, यता हेर्नुहोस् यो लाइन नजिकमा त यो लाइन नजिकमा, यो लाइन हेर्नुहोस् यता यो टाढा हो, यता हेर्नुहोस् यो नजिकमा, यो नजिकमा छ त यसमा पनि यो नजिकमा जान्छन्। यो पार्ट टाढा बढेको हो भने यसमा के हुन्छ, यो पार्ट टाढा बढ्छन्, यो टाढा हो त यो टाढा, यस्तो हुन्छन्। हेर्नुहोस् भने कुनमा देखियो, यस्तो कुनमा देखियो, बीमा देखिएन। यसरी हजुरहरूलाई सोच्नुपर्छ। बीमा देखियो, हेर्नुहोस् बीमा देखियो, यस्तो यो माथि बढेको यो अंश भनेको यो अंश हो, यो अंश भनेको यो अंश हो, यो अंश भनेको यो अंश हो, यो तलको अंश भनेको यो तलको अंश हो। यसरी हजुरहरूलाई सोच्नुपर्छ। नेक्स्ट, ल भन्नुहोस् मिरर यता छ, हेर्नुहोस् त मिरर यता छ, यसको ठिक इमेज तल यसमध्ये कुन बन्छ भन्नुहोस्, यसको ठिक इमेज कुन बन्छ सबैजनाले कमेन्ट्स गर्नुहोस् त। अब भरत शरद गिरीजी, रामदयालजी कमेन्ट्स गर्नु त सबैजनाले, जितेन्द्र मुखियाजी यसको ठिक आन्सर कुन हुन्छन्? हेर्नुहोस् यसको इमेज तल बन्छ। हेर्नुहोस् यो टाढा छन्, मिरर भन्दा यो टाढा छ भनेको यो टाढा बन्छ, यो नजिक छ भने यो नजिक बन्छ, यो लाइनको यो लाइन यस्तो बन्छन् भनेको यो गलत, यो गलत। या त आन्सर ए हुन्छन् या त आन्सर सी हुन्छन्। हेर्नुहोस् मिरर भन्दा यो टाढा छ, मिरर भन्दा यो टाढा हो त मिरर भन्दा यो टाढा भनेको यस्तो हुन्छन्। हेर्नुहोस् यो मिरर भन्दा यो टाढा हो, मिरर भन्दा यो टाढा हुन्छन्, टाढा हुन्छन्, मिरर भन्दा टाढा हुन्छन्, यस्तो हुन्छन्। आ सर्कल भनेको त यो सर्कल हो। ल कुनमा छ भन्नुहोस् त, यस्तो कुनमा छ? सीमा देखियो, सीमा छ, that is answer. यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। यो सामान्य च्याप्टर हो, यसकारण यसमा हजुरहरूलाई बढी सोच्नुपर्छ। नेक्स्ट, ल भन्नुहोस् मिरर यता हो, ध्यान दिनुहोला, मिरर यता छ भने यसको इमेज यता हुन्छन्। हजुरहरूले सोच्नुहोस्, म यता फिगर बनाउँछु। हेर्नुहोस् यो यो चाहिँ टाढातिर ओपेन छ, यता पनि टाढातिर ओपेन हुन्छन्। यो एरो भनेको यो एरो हो, यो नजिकतिर छ भनेको यो के हुन्छ? नजिकतिर हुन्छ, नजिकतिर, यो नजिकतिर, यो नजिकतिर। यस्तो कुनमा छ भन्नुहोस्? यस्तो डीमा छ। That is your answer. यसरी हजुरहरूलाई के गर्नु भयो हेर्नुहोस्, यो टाढा त यो पनि टाढा, मिररबाट हेर्नु होला, मिररबाट यो टाढा, मिररबाट यो टाढा, यो पार्ट नजिक छ त यसमा पनि यो पार्ट नजिक देखिएन। मिररबाट यो नजिकमा छ भने मिररबाट यो नजिकमा हुनुपर्छ। That is your answer. यसरी हजुरहरूलाई सोच्नुपर्छन्। नेक्स्ट, ल भन्नुहोस्, मिरर यता छ, सबैजनाले ध्यान दिनुहोस् त, मिरर यता छ भन्नुहोस्, यसको ठिक आन्सर कुन हुन्छ? सबैजनाले भन्नुहोस्, यसको ठिक आन्सर कुन हुन्छ? सबैजनाले भन्नुहोस् त, यसको ठिक आन्सर चाहियो, यसको ठिक आन्सर कुन हुन्छ भन्नुहोस्। ल अब यता हेर्नुहोस्, ल ध्यान दिनुहोस् त, यसको ठिक आन्सर, यसमा सबैजनाले ध्यान दिनुहोस्, यसको ठिक आन्सर कुन हुन्छ हेर्नुहोस् त, म ट्राई गर्छु, सबैजनाले हेर्नुहोस्, यसको इमेज तल हुन्छ, यसको इमेज तल हुन्छ। अब हेर्नुहोस्, सबैजनाले हेर्नुहोस् त, सबैजनाले विचार गर्नुहोला। ल मलाई भन्नुहोस्, मिररको नजिकमा यसमा जम्मा कतिवटा कालो डट छ मलाई भन्नुहोस् त, यसमा जम्मा कतिवटा कालो डट छ? नजिकमा कतिवटा कालो डट छ त्यो मलाई भन्नुहोस् त, नजिकमा कतिवटा कालो डट छन्? नजिकमा कतिवटा कालो डट छन्? चारवटा र चारवटा आठवटा, होइन? आठवटा, आठवटा, यो आठवटा भनेको माथि आठवटा हुनुपर्छ, यसमा छ आठवटा, यो त हुन सक्दैनन्। यसमा छन् आठवटा, हेर्नुहोस् त, यसमा छन् आठवटा, यसमा छन् आठवटा, यसमा छन् आठवटा, देखियो? यता मिररभन्दा टाढा पनि आठवटा, त यता पनि चारवटा, चारवटा भनेको आठवटा, तल पनि आठवटा हुनुपर्छ। यसमा आठवटा छ तल भनेको यो कट, यसमा आठवटा छ, यसमा आठवटा छ, यसमा पनि आठवटा छ। अब हेर्नुहोस् साइडमा यस्तो फिगर भनेको लगभग यस्तै भनेको यो हुँदैनन्, यो त हुँदैन, यो हुँदैनन्। हेर्नुहोस् भनेको यो कट भएन, यसमा त यतिवटा मात्रै छन् माथि, हेर्नुहोस् यो कट छन्, यो कट हो, पहिलाबाट नै कट हो भने यसको ठिक आन्सर सी भएन, भएन, यसको ठिक आन्सर सी भएन। यसरी हजुरहरूलाई सोच्नु पर्छन्, यसको ठिक आन्सर सी हुन्छ। नेक्स्ट, ल भन्नुहोस्, यो चाहिँ संसारकै सबभन्दा सजिलो हो, तर यसको कन्सेप्ट हेर्नुहोस्, कन्सेप्टबाट तपाईँले गर्नुभयो भने यस्तो क्वेसनमा के हुन्छन्, कन्सेप्ट क्लियर हुन्छन्। हेर्नुहोस्, यसको इमेज तल बन्छ, तल बन्छ, यो बेस मिररको नजिकमा छ, यो बेस त मिररको नजिकमा यो बेस हुन्छन्। यो जुन भर्टेक्स जुन छन्, शीर्ष बिन्दु छन्, त्यो टाढा हो भनेको यसमा मिरर भन्दा यो के हुन्छन्, टाढा हुन्छन्। हेर्नुहोस्, यो एरो टाढा छ त यो एरो टाढा हुन्छन्। कुनमा छन्, यस्तो कुनमा छ, डीमा छ। That is answer. यसरी हजुरहरूलाई के गर्नुपर्छ, सोच्नुपर्छ। नेक्स्ट, ल अब भन्नुहोस्, यसको ठिक आन्सर कुन हुन्छ? मिरर यता हो, मिरर यता हो, मिररको नजिकमा छ माथि यो स्क्वायर, यसको नजिकमा यता पनि छ, यता हुनुपर्छ, यसमा छैन, गलत, यसमा छ, यसमा छैन, यो गलत। अब हेर्नुहोस्, माथिमा मिररको टाढामा ट्रायङ्गल छन्, यसमा ट्रायङ्गल छन्, यसमा पनि ट्रायङ्गल छन्, ठिक। अब हेर्नुहोस् त यो व्हाट हेर्नुहोस् त, मिरर भन्दा यो व्हाट यतातिर, यतातिर, यसमा टाढातिर व्हाट फर्केको छ। ध्यान दिनुहोस्, मिरर भन्दा यो व्हाट टाढातिर फर्केको छ भने यता पनि मिरर भन्दा टाढातिर फर्किनु पर्छन्। यसमा टाढातिर फर्केको छ, छैन, यसमा टाढातिर फर्केको छ। यस कारण यसको ठिक आन्सर सी हुन्छ।
यसरी हजुरहरूलाई के गर्नुपर्छ? सोच्नुपर्छ। नेक्स्ट, ल भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? भन्नुहोस् त सबैजनाले, यसको ठिक आन्सर कुन हुन्छ भन्नुहोस्। हेर्नुहोस् सबैजनाले, मिरर भन्दा टाढा तीनवटा छ, मिरर भन्दा टाढा तीनवटा, टाढातिर ओपेन छ, टाढातिर ओपेन छ। मिरर भन्दा टाढा हुनुपर्छ, मिरर भन्दा टाढा हुनुपर्छ, मिरर भन्दा टाढा हुनुपर्छन् तीनवटा। यसमा छन् मिरर भन्दा टाढा यो तीनवटा, यसमा यो त हुँदैन, यो त हुँदैन, यसमा यो हुँदैन। ओपेन पनि छ, हेर्नुहोस् त टाढातिर ओपेन छ, मिरर भन्दा यो टाढातिर ओपेन छन्, टाढातिर ओपेन छ भने यसको ठिक आन्सर बी हुन्छ। यसरी हजुरहरूलाई के गर्नुपर्छ? सोच्नुपर्छ। नेक्स्ट, ल हेर्नुहोस्, मिरर यता हो, ध्यान दिनुहोस् त, यो मिरर यता हो, मिररलाई ध्यान दिनुहोस्, मिरर यता हो। भन्नुहोस् मिररको नजिकतिर कतिवटा एरो छ मलाई भन्नुहोस् त। अल्टरनेटमा तीनवटा एरो छ, मिररको नजिकमा तीनवटा एरो छन् भने मिररको नजिकतिर तीनवटा एरो हुनुपर्छन्। यसमा छन् 1 2 3वटा, यसमा छ, यसमा छैन, यसमा दुईवटा मात्रै छन्, यसमा तीनवटा छ तर गलत पोजिसनमा छ, गलत पोजिसनमा। यसमा पनि तीनवटा छन् तर गलत पोजिसनमा, सबभन्दा टपको हुनु पर्यो, यसमा सबभन्दा टपको छैन, यो गलत पोजिसनमा छ। यस कारण यसको ठिक आन्सर बी हुन्छ। यसरी हजुरहरूलाई सोच्नु पर्छन्। नेक्स्ट, ल भन्नुहोस्, मिररको पोजिसन हेर्नुहोस्, मिररको पोजिसन हेर्नुहोस् त सबैजनाले, मिररको पोजिसन यता छन्। ल हेर्नुहोस्, टपमा खाली, नजिकमा टपमा खाली छन्, यसमा टपमा खाली छैन, नजिकमा हुनुपर्छ, मिररको नजिकमा टपमा खाली, यसमा पनि टपमा खाली, यसमा खाली छैन, यो कट। अब हेर्नुहोस्, टपमा यस्तो यस्तो कलर छ, यसमा छन् यस्तो कलर, यसमा छन्, बीमा छन् यस्तो कलर, यसमा यस्तो कलर छैन, यो कट भनेको बी आन्सर। अब हेर्नुहोस् त, यो दायाँतिर यो बायाँतिर हुनुपर्छन्, ठिक छन् भने यसको ठिक आन्सर बी हुन्छ। यसरी हजुरलाई सोच्नुपर्छन्। यो मिरर इमेज भनेको सबभन्दा सजिलो च्याप्टर हो। नेक्स्ट, ल भन्नुहोस्, यसको ठिक आन्सर कुन हुन्छ? सबैजनाले विचार गर्नुहोस् त, यसको ठिक आन्सर कुन हुन्छ? मिरर यता छन्, टाढा छ, टाढा र टपमा छन् यो आँखा, हेर्नुहोस् त, टाढा पनि छन् र टपमा छन्, टाढा र टपमा छन्, यसमा आँखा हेर्नुहोस्, टाढा र टपमा छन्। यो चाहिँ के छन्? यसमा त नजिकमा छन्, यो हुँदै हुँदैनन्, यसमा आँखा नै छैन भनेको यो हुँदै हुँदैनन्। यसमा टपमा छन् आँखा, यसमा हेर्नुहोस्, या त ए हुन्छन् या त डी हुन्छन्। अब हेर्नुहोस् त, यो तल दुईवटा पखेटा छ भनेको यसमा तल हेर्नुहोस् त अलग अलग छ, यसमा सँगै छन् दुईवटा भनेको यो गलत, भनेको आन्सर डी। यसरी हजुरहरूलाई सोच्नु पर्छ। यो हो यो क्वेसन। नेक्स्ट, ल भन्नुहोस्, मिररको पोजिसन यता छ, ध्यान दिनुहोला, मिररको पोजिसन यता छ, मिररको पोजिसन हेर्नुहोस्, मिररको पोजिसन यता छ भने इमेज माथि बन्छ, इमेज माथि बन्छ। हजुरले ध्यान दिनुहोला, हाम्रो वाटर मिरर इमेज पछाडि हाम्रो पेपर फोल्डिङ आउँछन् युट्युबमा। यसकारण यसको कन्सेप्ट यदि क्लियर छैन भने तपाईँ पेपर फोल्डिङ तपाईँलाई बुझ्न एकदमै गाह्रो हुन्छन्। यसकारण यसको कन्सेप्ट तपाईँको माइन्डमा एकदमै स्पष्ट क्लियर कन्सेप्ट चाहिँ के हुनुपर्छन्, इन्स्टल हुनुपर्छ माथि। अब हेर्नुहोस्, यो यता, यो नजिक नजिकबाट यो टाढा भने नजिकबाट यो लाइन भनेको यस्तो टाढा हुन्छ, यस्तो लाइन, यो लाइनको इमेज यो लाइन हुन्छ, यो लाइन सबैमा यो लाइन छन्। अब हेर्नुहोस्, नजिकमा छ, यसको इमेज भनेको यो हो, नजिकमा छ भने यताबाट हेर्नुहोस् त, यताबाट यो नजिकमा छ, यता हेर्नुहोस् यो भने। अब हेर्नुहोस् त, यो नजिकमा, यो नजिकमा, यो नजिकमा छ, यो नजिकमा यता हुन्छ।
यो नजिकमा एरो छ भनेको यसमा एरो यता हुन्छ। ल कुनमा छ यस्तो भन्नुहोस् त, भनेको यसमा छैन, यसमा छैन, सीमा छ कि डीमा छ? सीमा पनि छ, डीमा पनि छ। अब हेर्नुहोस् यो पोजिसन, यसको इमेज भनेको यो इमेज हो, विचार गर्नुहोस्। यो इमेज भनेको यो पोइन्टको इमेज यो पोइन्ट हो। त अब हेर्नुहोस् त, यो नजिकमा छ, यो टाढा हो, मिरर भन्दा यो टाढा हो, मिरर भन्दा यो टाढा हुन्छ। अब यो what mirror भन्दा टाढा छन्, यो what mirror भन्दा टाढा हुन्छन्, मिरर भन्दा टाढा कुनमा छन् वाट? हेर्नुहोस् यो यसमा। त्यसपछि यो हेर्नुहोस् त, मिरर भन्दा यो डट के छन्? टाढा छ। मिरर भन्दा यो डट के हुन्छन्? टाढा हुन्छन्, माथि हुन्छन्। यो दुवैमा यो डट र यो डट सेम छ। वाट हेर्नुहोस्, what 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 यो लाइन भन्दा यता यतातिर, यो वाटको डट चाहिँ यतातिर हुन्छन्, यो यता यस्तो हुन्छन्, यतातिर ओपेन हुन्छन्। कुनमा छन् यतातिर ओपेन? डीमा, डीमा छन् यतातिर ओपेन, डीमा भनेको आन्सर डी हुन्छन्। यसको ठिक आन्सर डी हुन्छ। विचार गर्नुहोस्, यतातिर यस्तो हुन्छन्, यो यतातिर ओपेन हुन्छन्। यो वाटको पोजिसन हेर्नुहोस्, मिरर भन्दा टाढा छन् वाटको यो डट, मिरर भन्दा टाढा हुन्छन्, यसको वाटको डट मिरर भन्दा टाढा हुन्छन्, माथितिर हुन्छन् डट, मिरर भन्दा टाढा भनेको यसमा छ। That is answer. यसको ठिक आन्सर डी हुन्छ। यो कुरा हजुरहरूले एकदमै विचार गर्नुहोला। नेक्स्ट, ल भन्नुहोस् यसको ठिक आन्सर कुन हुन्छ? सबैजनाले भन्नुहोस् त यसको ठिक आन्सर कुन हुन्छ भन्नुहोस्। सेम जस्ताको त्यस्तै हुन्छन्, जस्ताको त्यस्तै। यसमा हेर्नुहोस् त, यता हेर्नुहोस्, नजिकतिर दुईवटा एरो छ, दुईवटा एरो नजिकतिर, त यसमा पनि नजिकतिर दुईटा एरो छ, यसमा पनि, यसमा पनि, यसमा छैन। यो एरो यस्तो हुनुपर्छ, यो गलत, यसमा पनि छ। अब हेर्नुहोस्, यो टाढामा यो एरो बाहिर, टाढामा यो एरो बाहिर, ठिक छ, यसमा ठिक छन्। टाढामा यो एरो, यो चाहिँ टाढामा यतातिर हुनुपर्छ, यो गलत हो, यो डी गलत। अब यो एरो हेर्नुहोस्, यो टाढाबाट यो एरो सेन्टरतिर छ, यो एरो सेन्टरतिर यतातिर हुनुपर्छ नि यो एरो भनेको यो ए पनि गलत, भने यसको ठिक आन्सर बी हुन्छ। यसरी हजुरहरूलाई सोच्नुपर्छन् र यसरी यदि तपाईँहरूले सोच्नुभयो भने अरूभन्दा तपाईँ निश्चित फास्ट गर्न सक्नुहुन्छन्। त्यही म तपाईँहरूबाट आशा गर्छु र त्यही आशा र त्यही विश्वाससँगै आजको क्लास हामी यहीँ समाप्त गर्छौँ। धन्यवाद। आज यति गरौँ।